जे होस् एउटा आफ्नो गाउँमा भएको विद्यालयलाई एउटा राम्रो बनाउने जुन यहाँमा हुटुटी थियो, त्यो एउटा समाजको तपाईँहरूको गाउँको चैतुबारी पनि भन्छ, ठुलो गहना हो नि।
हो, यो वास्तवमै त्यो ठाउँ म त अझै बिर्तामोडको वार्ड नम्बर 2, वार्ड नम्बर 2 मा पनि दक्षिणी बेल्ट चैतुबारी एरिया, त्यो चाहिँ एउटा दुर्गम वडा त्यो क्षेत्र म भन्ने गर्छु र वास्तवमा छ नै त्यस्तो। फेरि त्यो विद्यालयको वरिपरि आदिवासी जनजातिहरूको एउटा बाहुल्य भएको ठाउँ र धेरै चाहिँ अहिले कल कारखानाहरू पनि त्यहाँ चाहिँ राखिएको ठाउँहरू छ, जसले गर्दा हुँदा खानेहरू र हुने खानेहरू बिचको यहाँ एउटा ठुलो खाडल छ र हुने खानेहरूको बच्चा बच्चीहरू गाडी सुविधा सम्पन्न गाडी घर घरमा आइपुग्छ र उहाँहरूले आफ्ना बच्चा बच्चीहरूलाई त्यो गाडीमा दैलेखसम्म पुर्याएर चाहिँ नानीहरूले बिदाई गर्नुहुन्छ एउटा। र अर्को छ त्यहाँ हुँदा खानेहरू जो कि गरिब विपन्न मजदुरहरूको छोराछोरी छन्, जसको जग्गा जमिन छैन, आदिवासी, राजवंशी, सन्ताल, राई, लिम्बू लगायतको जो जीविकोपार्जन गर्नका लागि समस्या छ, धाउधौ छ र हाम्रो आफ्नो भविष्य पनि फेरि ती आफ्नै बालबच्चाहरूमा देखिरहेको अवस्था पनि हो। त्यस कारणले यी दुइटै कुरालाई चाहिँ मैले सूक्ष्म रूपमा अध्ययन गर्दै अब हुँदा खाने चाहिँ अभिभावकहरूका छोराछोरीहरूलाई हुँदा खानेहरूको छोराछोरीहरूको जस्तै क्वालिटीमा शिक्षा दिन सकिन्छ सकिँदैन, त्यही स्ट्यान्डर्डमा चाहिँ यो विद्यालय बनाउन सक्छु कि सक्दिनँ भन्ने चाहिँ एउटा हुटहुटी भित्रबाट मलाई घोचिरहेको अवस्था थियो।